Happy anniversary.
आज छोरी ज्वाइँले बिहा गरेर दिँदा कस्तो लागिरहेको तपाईँलाई?
बिरयानी पार्टी हुँदैछ है।
जिस्काइदिनु भएछ अनि पिटेर लखेटेछौँ। आज हामीले घर पिकनिक खाँदैछौँ। ल हेर्नुहोस् डिजाइन साथीहरू, कसैलाई मतलब छ यस्तो सिरियस भएको मेरो भाइलाई?
मैले भिडियो बनाएको थिएँ।
यो आयो स्पेसल धन।
एउटालाई हेर्नु गएर एउटालाई उठाइएको तपाईँले। 1 2 3।
तिम्रो लागि सारा संसार।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू फेरि पनि सबैजना युट्युब फ्यामिलीलाई हाम्रो स्वागत छ बर्दिया भ्लगमा। अहिले साथीहरू साथ साथै मैले भिडियो स्टार्ट गरिसकेको छु। कता जानुभयो खै?
आज बाबुले बाल काट्नु भयो।
ए कपाल काटेर आउनुभयो आज? के कट हो यो?
यो आर्मी कोट
जिन्दगीमा आर्मी हुन नपाए पनि आर्मी कट काटेर चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ साथीहरू। कि तपाईँलाई आर्मी हुने रहर थियो र जिन्दगीमा?
थिएन, तै पनि आर्मी कोटको हाल्नु राम्रो लाग्यो।
राम्रो लाग्छ। ल ठिक छ त, हेलो यताउता नमस्ते गर्नु।
हेलो नमस्ते, अरू के भने एभ्री वान,
एउटा भनेको के बाबा
म मात्रै। कहाँको? 8 नम्बरको?
हो र? मेरो बुढो चाहिँ नास्ता ल्याउनु गएको साथीहरू पसलले बन्द भयो अरे। कम त होइन समस्या। एभ्रिवान भनेको के हो? सुन्नु बाबा कुरा।
अब विदेश जाने मान्छेलाई थाहा होला त।
त्यो त एभ्रिवान भनेको के हो अरे?
1 भनेको म मात्रै हो कि?
वान भनेको
एभ्रिवान भनेको म मात्रै हो भन्नुहुन्छ के अरे?
त्यो पनि सही हो।
हो बेबी? ल ठिक छ।
स्वागत छ साथीहरू हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ हामीले केही स्पेसल कुराहरू सोचिरहेको छौँ। त्योभन्दा पहिला चाहिँ हामी कहीँ कतै जानु पनि पर्नेछ।
आज चाहिँ साथीहरू हामीले चाहिँ बिरयानी बनाएर खानेवाला छौँ। त्यसको लागि अलिकति केही सामान ल्याउनु छ। एकचोटि फटाफट गएर सामान लिएर आइहालौँ है त।
यहाँ चाहिँ हाम्रो साथीहरू आउनु भएको छ। साथीहरू खै अनुहार देखाउनु त, खै त लाज मान्छौ किन त? हेलो गर। हाम्रो साथीहरू। बेबी कुराकानी भइरहेछ त साथीहरूसँग?
लाज मान्ने खान बिचरा मुखमा हेर्नु पनि सक्दैनन्।
हो र।
ऊ त्यहाँबाट बाटोबाट हेरिरहेको, म त यो को केटाकेटीहरू रहेछ भन्छु। अनि त्यसपछि मैले यता हेरेको बेलामा उताबाट हेर्छन्, अनि मैले झ्याप्प हेऱ्यो भने फेरि दुगुर्छन्, यो को रहेछ। अनि मैले थाहा पाइहालेँ। बाबा गएर लथारी लथारी ल्याउनु भयो बल्ल बल्ल ल हेर।
ए चारजना आएका छन् है। के हो नाम भन त? तिम्रो नाम के हो?
गुरुङ,
अनि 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 ए ल से हेलो भन।
समृद्धि, दीपिका तामाङ।
ल त साथीहरू मेरो बहिनीहरू चाहिँ गइसक्नु भएको थियो, फेरि उहाँ गएर फेरि फर्केर आउनुभयो एक कुन्टा फोटो खिच्ने भनेर।
फोटो गर्नलाई
अब हामीले चाहिँ यहाँ फोटो पनि खिचिसकेको छौँ। ल हेर्नुहोस्, ओहो लाइन लाएर अझै
यसरी ल अब यता दिदी दिदी रोक रोक, यसरी हुँदैन नि त, यसरी हुन्छ।
ए ल
ल ल हो
big fan big fan big fan big fan.
तिमीहरूसँग म देखिन्छु ल यहाँ भिडियो।
Teacher चाहिँ उहाँ हुनुहुन्छ है फेरि।
अनि ल ल
आता आता आता।
ओ म पनि छु है दाइहरू।
अब के भन्ने त? अब के भन्ने त?
एउटा फोटो आउनु त टिचर।
के पऱ्यो तपाईँलाई बिहानदेखि भेट्छु भनेर आएको थिएँ, भेट्न आएछन्।
हो आज त हाम्रो युट्युब फ्यामिली मात्रै भेटिनु भएको छ साथीहरू।
हाई।
अस्ति कान्छीको बर्थडेमा जस्तै खुसी लाग्यो भेटेर है।
फेरि युट्युब फ्यामिली पनि हाम्रो सानसानो नानीहरू मात्रै भेटिराख्नु भएको छ आज धेरै। ल ठिक छ।
त्यही हो, खुसी पनि लाग्छ।
लौ त साथीहरू फाइनली हामी चाहिँ बजार गएर पनि यस्तो सामान लिएर पनि आइसकेको छौँ होइन। अब चाहिँ यहाँ मस्त, ल यहाँ चाहिँ मस्त पाराले यहाँ बन्दैछ हेर्नुहोस्।
ए ऊ त्यो कालो कागज त
यहाँ आज हामीले घर पिकनिक खाँदैछौँ साथीहरू। यो चुल्हा बनाएपछि के हुन्छ त? घर पिकनिक आजको हो कि रे बाबा?
हो।
बाहिर बनाएपछि त घर पिकनिक धुरीभन्दा बाहिर निक्ल्यो त। अनि ल अब चाहिँ मस्त पारेर हामी चाहिँ यहाँ बनाउँदैछौँ। सबैजना आफ्नो काम समातेर हिँडिरहेको छौँ है साथीहरू। फेरि त्यस्तो हामी बसी बसी खाने मान्छे होइन। ल हेर्नुहोस् यहाँ, मेरो बुढाको नि छुट्टै छ फेरि यहाँ काम।
हाम्रो कान्छीको के छ त काम?
हेर्नुहोस् कान्छीको उता हेर्ने सिकाउने अरे, भिनाजुले जान्नुहुन्न अरे।
ए
अनि त्यसपछि म चाहिँ अब भिनाजुको अगाडि बसेर म सिकाउँछु, बाटो देखाउँछु भनेर बसेपछि के अरे अगाडि। मैले चाहिँ खासमा त्यो लसुन खुल्चाउँदै थिएँ बसेर, यसो अब देखाइहालौँ त हाम्रो साथीहरूलाई।
यता पनि देख्नु, यता काम के हो?
कता कता कसको काम
ए यो पदुङको पदुङ।
को कसको अरे? पत्लुङ? के हो त्यो पत्लुङ भनेको?
यता जान्छ सुरल लाउँछु।
मोटाएर हो नि तपाईँले के खुवाउनु भएको अचेल मम्मीलाई भन्नु त? मोटाउनु भएको त धेरै,
खै काम नगर।
काम नगरेर।
बाहिर एउटा भित्र सिरियस राख।
सिरियस किन अब बेबी जानु सिरियस, त्यसलाई निकाल्नु त बाहिर।
फकाउनु त धेरै कोसिस गरेको,
आज त्यसलाई ठुलो
आज मान्दैन त्यसले।
आज गोविन्दे गाईले टोके जस्तो छ।
राम गोविन्द गाईले।
पत्लुङ
आ तपाईँको छोरालाई तपाईँले स्कुलबाटै के गरेर ल्याउनु भन्नु त पहिला?
आज प्लस चेन्ज गरिदिएको, त्यही भएर।
त्यही भएर सिरियस भएको छ, साथी छुट्ने भयो भनेर।
त्यही भएर सिरियस भयो।
ल हेर्नु साथीहरू, आज चाहिँ मेरो भाइको बाबाले गएर पढेन यो भनेर चाहिँ अर्को क्लास चेन्ज गरिदिनु भयो अरे। अब सेक्सन छ नि त, सेक्सन छ, त्यो भएर चाहिँ मेरो साथीहरू छुटे, मलाई अर्को क्लास चेन्ज गरिदियो भनेर स्कुलबाट आएबाटै ऊ बोलेकै छैन, सिरियस एकदम सिरियस भएको छ। रोक्नु भयो अब यहाँ। बाबु बाबु ल हेर्नु सिरियस भइसक्यो मेरो भाइ यहाँ। कसैले मतलब छ, कसैलाई वास्ता छ मेरो भाइ यस्तो सिरियस भएको? कसैलाई मतलब छ यस्तो सिरियस भएको मेरो भाइलाई? राम, सबै आफ्नो धुनमा खानाको धुनमा छन्, कसैले मेरो भाइलाई यहाँ हेरेछन् साथीहरू, माया गरेछन्? ल हेर्नुहोस् यस्तो हत्ते छ यो गर्मीमा, भित्र यसरी गुमुक्कै, कम टेन्सन छ त यहाँ। ल हेर्नुहोस् यस्तो गर्मीमा बाहिरमा बिरयानी बनाएर खान लागिसके मान्छेहरूले, मान्छे यहाँ सिरियसका सिरियस हुनुहुन्छ।
आइज बाहिर
यो कसले हेर्ने?
बाबु आइज, बाबु
बाबु मैले बिरयानी बनाउनु लाग्छु, बाहिर भिनाजुले बिरयानी बनाउनु लाग्यो, उठ्ने होइन र फेरि उठ्दैनस्? बिरयानी खान्नस् बाबु? बिरयानी खाने किन भन् त? आइज उठ जाऊँ हिँड, आ दोकान जा त, आइज दोकान जा, चिसो ल्याउनु जा त। ल आइज बाबु, नउठ्ने? मान्ला जस्तो छैन साथीहरू, देउता धेरै रिसाएछन् आज। ल त साथीहरू, यहाँ चाहिँ मैले चामल बसालिसकेको छु मस्तले। अनि साथीहरू अस्ति नै चाहिँ हामीले त्यो बिरयानी बनाएको भिडियोमा चाहिँ हजुरहरूले एकदम धेरै भनिराख्नु भएको थियो कि बिरयानीमा चाहिँ सबै कुरा भयो दिदीको, तर त्यो काजु अब त्यो किसमिस के के भन्छन् साथीहरू, तिनीहरू ड्राई फ्रुट्सहरू तिनीहरू चाहिँ हाल्नु भएन भनेर भन्दै हुनुहुन्थ्यो। तिनीहरू चाहिँ नहालेको साथीहरू खासमा होइन, त्यो हालेको चाहिँ अलिक त्यति धेरै त्यो खाने बेला हुन्छ नि कत्रको लाग्छ र मिठो लाग्दैन, त्यो भएर हो। अब सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ, मलाई चाहिँ मन पर्दैन, म त्यस्तै बनाउँछु। अब अरूलाई चाहिँ मन पर्दै होला, अब बनाउने मान्छेले जस्तो बनायो त्यस्तै खानुपर्छ कि फेरि, त्यो मेरो धारणा हो कि नै बाबा, हो कि नै?
हो हो हजुर।
हो।
हाँ बिल्कुल, हाँ बिल्कुल।
ल हेर्नु साथीहरू, ओ my God, चामल उम्लिसक्यो है हाम्रो चामल। अस्तिको चाहिँ अलिकति काँचो काँचो भयो भनेर साथीहरू मैले चाहिँ योचोटिको धेरै अलि पकाएँ। त्यसरी फाल्नुहुन्छ यसमा सलमा हालेपछि नजाला र ओ अलि उता जाऊ, अलि तातो पानीले पोल्ला र अनि फेरि ओ my God, लामो लडा गराउनु कि उता उता लग्नु ओछ्याउँदै।
जान्छ।
ल है साथीहरू खनाइयो ल चामल। आमा धेरै पाकेछ यार भात त योचोटि। राम्रो बनाउँछु भन्दा भन्दाखेरि बिग्रिने हो कि साथीहरू, मेरो त फेरि जहिले पनि यहाँ राम्रो बनाउँछु भने नि बिग्रिन्छ।
साला ये दुख का खत्म नहीं होता बे।
My God साथीहरू, फेरि वान्स अगेन बिरयानी पार्टी हुँदैछ है, बिरयानी पार्टी खतरनाक वेमा। यहाँ हेर्नुहोस् कुखुरा कुखुरा
यो 2 किलोको छ क्या हो न, यो ठुलो देखेछ त्यो सानो देखेछ।
खै त के बाबा आन्द्रा भुँडी नफाल्नु है, खानु पऱ्यो कसले?
कतिको आन्द्रा भुँडी त छुट्टै हुन्छ नि स्वाद।
गणेश सरले पल्काउनु भएको के, खाना सिकाउनु भएको के गणेश सरले।
आन्द्रा भुँडी
आन्द्रा भुँडी चल्ला काट्नु भयो भने आन्द्रा भुँडी पकाएर खुवाउनुहुन्छ कि साथीहरू, यस्तो टेस्टी हुन्छ।
बिरयानी चाहिँ किन खान खोजेको बाबा भन्नु त यहाँ पहिला, तपाईँले गर्दा मैले बनाउनु लाग्यो।
हाम्रो आज ऊ एग्रिमेन्ट
एग्रिमेन्ट भन्दा पनि एनिभर्सरी।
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 ऊ उता म्याडम, उता म्याडम म्याडम म्याडम
अघि म्याडमलाई के भन्नुभएको थियो बाबा तपाईँले?
ओए यहाँ भनेको
नै के रे के सुरुवाल
मम्मीले के गर्नु पर्यो तपाईँले?
पदलङ पदलङ
हालाउने पत्लङ।
पत्लङ म्याडम
पदलङ म्याडम र मेरो आज एनिभर्सरी
एनिभर्सरी त्यत्तिकै ठाउनुहुन्छ फेरि तपाईँले, साँच्चीकै हो र?
हो कि? हो त। अरे
अब बाबाले हो भनेपछि हो भयो बेबी, हो भनेपछि
हो भनेछु हो। ल ठिक छ साथीहरू, आज चाहिँ बाबा मम्मीको ह्याप्पी एनिभर्सरी चाहिँ हामीले मनाउँदैछौँ साथीहरू। त्यसको लागि पहिला सुरु यहाँ कामसाम सक्यो, त्यसपछि बाबा मम्मीलाई यस्तो हिरो
खतरनाक वेमा चाहिँ हामीले रेडी गर्दैछौँ बाबा मम्मीलाई एनिभर्सरी स्पेसल रेडी।
दुला दुलैनी दुला दुलैनी बनाउने हो कि आज। आज के कस्तो लागिरहेको छ नि यहाँ छोरा बुहारी गरे छोरा
छोराबुहारीहरू के कस्तो लागिरहेको छ?
नै छोरी ज्वाइँले बनाउँदैछ भनेको छोरा बुहारी भएछ कि।
छोरी चाहिँ
यता यता हेर्नु न यता, आज छोरी ज्वाइँले बिहा गर्दै दिँदा कस्तो लागिरहेको तपाईँलाई?
रुने मन लाग्छ, रुने मन लाग्छ।
मुझे अपने घर जाना है।
बिहा गरेर टाढा पठाउनु लागेपछि रुन मन लाग्दैन त?
रुन मन लाग्यो अरे बेबी।
हो
रुन मन लाग्छ।
ऊ त्यो जग्गा पनि रेडी छ बेबी, जग्गा पनि रेडी छ।
बाबा यहाँबाट जाओस् न त, के नरुनु भनेर
नर है
जग्गा कहाँ छ थाहा छ? ऊ त्यो के हो र? ऊ त्यो जग्गा
भैँसी आल खेलेको।
जग्गा देखाउँछु है साथीहरू तपाईँलाई म, हाम्रो बाबा मम्मीको बिहा गर्ने जग्गा।
हमारे यहाँ ऐसा ही होता है।
सो के गाइज, अहिले चाहिँ हामीहरूले यहाँ म्यारिनेट गर्दैछौँ। मेरो बुढीले चाहिँ म्यारिनेट गर्दैन भनेर भनिरहेको थियो, किनकि रात पनि पर्न लाग्यो नि त, सो त्यही भएर। अनि यहाँ चाहिँ हाम्रो खुसी पनि छिन्। हाई भन खुसी।
टमाटर ल्याइएन है।
टमाटर चाहिन्छ नि?
ल अब चाहिँ यहाँ बवाल वेमा चाहिँ म्यारिनेट गर्नुपर्ने हुन्छ है त।
टमाटर चाहिन्छ। लौ त साथीहरू, अब चाहिँ मेरिनेटको लागि रेडी बनाएँ। यत्रो यत्रो पिस छ नि लेग पिसको। खासमा चाहिँ अब अँध्यारो भइसक्यो नि त, त्यही भएर मैले चाहिँ मेरिनेट नगरौँ भन्न खोजेको। अब यहाँ चाहिँ गर्न पर्यो अरे फेरि।
ओ my God, अहिले चाहिँ फाइनल आफ्टर लुक चाहिँ बवाल नै आयो है त, डेन्जर आएको छ।
बबाल भयो साथीहरू। अब यसलाई 15-20 मिनट जस्तो राखौँ, धेरै टाइम पनि छैन हामीसँग। तर अस्तिको बिरयानी चाहिँ साथीहरू सोचे भन्दा यस्तो बबाल भएको थियो नि, तर अलिकति काँचो मात्रै भयो कि त्यो धेरै बेर हामीले त्यो गराउन पाएनौँ नि त, के गराउन पाएनौँ, दम गराउन पाएनौँ, त्यो भएर। तर आजको चाहिँ भात पाकिसकेको छ। I hope साथीहरू अस्तिको जस्तै टेस्टी मिठो हुनेवाला छ आजको बिरयानी पनि। आशा त छ, त्यसै मेहनत गरिरहेको छ। अब let's see कस्तो हुन्छ।
ओ हो हो हो, आजको यो सिन हेर्नुहोस् त साथीहरू, बाप रे बाप कस्तो दामी देखेको के, आमामामामामामामा डेन्जर यार। माथि चन्द्रमा, तल त्यो, फेरि तल कालो, आमामा चित्रै बनाए जस्तो छ यार। ल त बेबी रेडी हो त अब?
रेडी हालिदिउँ।
ल त लागौँ त अब, लगाइदिइहालौँ तड्का बड्का।
मैले प्याज फेरि यसरी गरेको है साथीहरू, के गरेँ
सबै प्याज यस्तो गराइदिएको, अलिकति पनि राखेन?
राखेन कि यो ग्रेभी हामीलाई धेरै चाहिएको छ नि त आज, त्यही भएर फ्राई गरेको प्याज माथिको लागि डिजाइनको लागि चाहिने हो।
त्यो फ्राई गरेको प्याज चाहिन्छ त।
अब डिजाइन परेछ हामीलाई आज।
बाप रे बाप, त्यत्रो मेहनत गरेर काटेको त।
ल हालेँ मैले।
ल आमा, आगो त लाग्दैन बा, के भयो यस्तो, यो आगो लाग्ने कि?
कहाँ लाग्ने आगो लाग्दैन।
बा डर लाग्यो, झुरुक्कै उठेको म त यार। यो चाहिँ के हो त बेबी?
अब यो चाहिँ मसला,
कुन मसला?
यो जिरा धनियाँ
गरम मसला।
गरम मसला पनि छ। ल्याउनु त मम्मी नुन बेसार ल्याउनु। अब
ल त साथीहरू, अब चाहिँ यहाँ मेरो बुढीले भयङ्करै वेमा चाहिँ गराउँदैछ है त। यो चाहिँ हामीले धेरैचोटि ट्राई गरिसक्यौँ साथीहरू होइन। लास्ट टाइम जुन हामीले खाएको थियौँ नि त्यो चाहिँ एकदम बेस्ट भएको थियो। आजको चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अब बनिसकेपछि थाहा हुन्छ है त।
मेरो फेरि के हुन्छ नि, जहिले पनि अब घरमा मिठो बन्छ नि, यहाँ आएर मिठो बनाएर खुवाउँछु झन् मेरो बुवा आमालाई भाइ बहिनीलाई भनेर भन्यो भने झन् बिग्रिन्छ क्या साथीहरू।
टाढो बाटो बिग्लिने होइन।
कि झन् कति कोसिस गरिन्छ नि। अब यो फेरि किन बनाउनु लाग्यो हामीले भनेपछि होइन, उहाँ त हामीले खाइसकेको थियौँ है अस्ति भर्खरै। अब फेरि उहाँको भिडियो देखेर यहाँ बाबा मम्मीले भाइ बहिनीले पनि खान खोजिरहेको थिए, त्यो भएर अब यसो बनाएर पनि खुवाइदिउँ न त कतिको कला रहेछ भनेर यहाँ पनि मक्ख परुन्।
ठीक है, समझ गया।
ओ खतरा भएछ त बेबी, पानी निस्किसकेछ, भइसक्यो होइन, हालिदिउँ।
अँ यार, ल
ल है साथीहरू, 1 2 3 गो। कता झर्दैन त। आ बेबी मासुले नै आधी भइसक्यो।
भात अट्ने हो कि होइन, गाह्रो छ।
अनि मासु पनि ठ्याक्क अस्तिको जति भएछ क्या फेरि है।
के
तर हामीले त्यो 2 किलो चामल ल्याएको थियौँ, चामल पनि सेम हो साथीहरू, तर चामल चाहिँ हामीले आधी राखेको छौँ फेरि, किनकि भाँडा सानो छ नि त, त्यो भएर चाहिँ चामल 1.5 किलो चामलको 3 किलो मासु।
आहा साथीहरू, यसले बाप छोडेको हेर्नुहोस् न, बाप छोडेको
सेन्ट कस्तो आयो बाबा? आएन?
कस्तो आरे बाबा?
एकदम।
ल हालेँ मैले दही।
ल ओके छ त, हाल।
ल
ओ my God, दही हाल्नुको
अब यसमा हाल्न पर्छ फेरि चिकन मसला।
यस, अझ चिकन मसलाको त टेस्टै हाल्न बाँकी छ त, अझ बिरयानी मसला हाल्ने त बाँकी नै छ अझ।
अब हाल्ने बिरयानी मसला।
ओके,
अब ऊ हालिहाल्ने हो चामल, एकैछिन 2-3 मिनट पकाऊँ दही हालेर, त्यसपछि चामल। कस्तो भयो?
डेन्जर डेन्जर डेन्जर। अब अलिकति हल्लाइदेऊ न, अनि अलिकति हल्का पाक्न देऊ यसलाई।
यो फेरि मैले पानी हालेको होइन, यो सब पानी निस्केको साथीहरू यहाँबाट। यही पानीमा नै पकाउने हो कि हामीले अब त्यो, अरू हामीले बाहिरको धाराको एक्स्ट्रा पानी हाल्ने होइन।
सो के गाइज, अब चाहिँ हामीहरूको त्यतातिर मासु पाक्दैछ, अब यतातिर चामल उठाइहालौँ है त। ल यहाँ चाहिँ टोलीहरूले चामल उठाउँदैछन् है त।
ढोकै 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 यहाँ
हामीले फेरि पहिले चामल चाहिँ यस्तो बनाएर राखिहाल्छौँ कि साथीहरू। ओहो हो, यो कुहिरो पुतलमा अब के गर्न लाग्यो त बेबी?
के गर्नु लाग्यो, यो झोल निकाल्नु लाग्यो। ऊ यतातिर गराउनु न, यतातिर।
किन? वाइ वाइ किन?
यो झोल चाहिन्छ नि त साथीहरू। यदि अस्ति हजुरहरूले चाहिँ अस्तिको मेरो बिरयानी गराएको हेर्नुभएको छ भने त थाहा छ होला मैले यो झोल किन निकाल्छु त।
यस यस, हेर्न सक्नुहुन्छ साथीहरू, यो झोल देखेर खाम खाम लागेन त भातसित सरर मिसाएर कस्तो डेन्जर भएको छ, कुरै छोडिदिनु।
ल अनि
अस्तिको जस्तै स्मेल आयो, अस्तिको जस्तै स्मेल आयो।
होइन
बेबी त्यहाँ भातमा किरा पऱ्यो, किरा होइन यो धम्किलो किरा आयो के।
यो रातिमा त यस्तै हो कि साथीहरू, बत्ती देख्यो भने आइहाल्छन्। अनि ल हालौँ है त। अब यसमा पनि पुरै कलर हालेको देखिरह होइन।
ल हाल, आधा आधा हाल है, आधा आधा
ल ल
थोरै थोरै हाल। वाउ, अझै हाल, अझै हाल। आहा भयो। अब झोल, we need झोल। अब हेर्नु साथीहरू, यो झोलको कार्य कहाँ युज हुन्छ, यसरी बास। अब फेरि आउँछ भात। आमा ठ्याक्कै भएको है बेबी, ठिक्क अड्कलेर पकाएछौ, दामी भएछ।
अनि
ल अब फेरि आउँछ साथीहरू यसमाथि झोल। अब मसिनो गरेर काटेको त्यो प्याज चाहिँ फ्राई गरेको भए तापनि यसको माथि आउँथ्यो कि टपिङ हुन। सो अब छोडिदिउँ अबको लागि। अब चाहिँ दम लगाउनु पर्ने हुन्छ।
ल
अब मलाई लाग्छ जहाँसम्म चाहिँ बब्बालै बनेको छ बिरयानी, किनकि हामीहरूले अब बनाउँदा बनाउँदा म पनि एक्सपर्ट भइसकेँ साथीहरू बिरयानीमा चाहिँ, म पनि। बेबी बनाउनमा हेर्नमा त कहाँ हुने, हेर्नमा नै सिकाउनमा पनि एक्सपर्ट भइसकेँ।
बनाउनमा कि हेर्नुमा, यो पछि यो हाल्नुपर्छ, यो पछि यस्तो गर्नुपर्छ भन्ने कुरा बुझ्यो भन्नु न।
बुझिसकेँ।
ल केराको पात ल्याउनु अब खै,
ल त साथीहरू, अब चाहिँ दम लगाउनको लागि रेडी छौँ है त हामीहरू। दम कसरी लगाइन्छ त्यो तपाईँहरूलाई एकछिनमा देखाउँछौँ साथीहरू। यदि हजुरहरू अस्तिको भिडियो हेर्नु भएको छ भने त भन्नु पर्दैन हजुरहरूलाई, अब हेर्नु भएको छैन भने चाहिँ अब यहाँ दम लगाउने कला हेर्नुहोस् है त। हाम्रो दम लगाउने,
ल्याउनु मम्मी अर्को
आमामा ल बल्ल आयो कडा। आहा ल ढाका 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 बेबी, अचट अचट।
त्यसलाई गराए कस्तो हुन्छ?
यो डाँठ नहुनु पर्ने के, यसले खाली गर्यो नि त यत्रो औँलै छिर्यो यहाँ।
ल्याउनु अब माटो नयाँ माटो जान्छ नि त अब
सो के गाइस, अब चाहिँ केराको पातले चाहिँ ढाकिसकेका छौँ। अब यसको माथि आउँछ हाम्रो पहेँलो माटो।
माटो।
यो माटो चाहिँ गनाउँदैन नि त साथीहरू अरू माटो जस्तो। यो पहेँलो माटो हाल्नुको रिजनै त्यही हो कि सर लाएर ढाकिदियो भने दम लाग्छ।
माथिबाट थपिदिनु पाए हुन्थ्यो होइन लोहोरोले,
के माथिबाट अचार दिउँ है कसैले मम्मी, अझै
बाटाले पहिला लिप्न लिप, पहिला लिप, अनि अहिले
लिप लिप पहिला लिप न। ल साथीहरू, दम लगाउने प्रक्रिया चालु छ है त। अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
मेरो आमै
यो आयो स्पेसल दम। बेबी अस्तिको भन्दा नि कडा होला जस्तो छ
यहाँ त माटोले नि लिप्नु पर्थेन क्या, थेदियो माथिबाट।
हैन, दम लगाइदियो।
अनि
ल त साथीहरू, फाइनल दमको लुक चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ केही मिनट छोडिदिने, then त्यसपछि खानको लागि रेडी भयो। ल त गाइस, अहिले चाहिँ हामीहरू नुहाइधुवाइ गरेर पनि फ्रेस भइसकेका छौँ होइन। अब चाहिँ हामीले हाम्रो त्यो दम लगाएको बिरयानीलाई चाहिँ साइडमा लगाएर चुकौनी बनाउन लागेको छौँ। मेरो बुढीले चाहिँ चुकौनी एकदमै स्पेसल बनाउँछ, त्यो पनि तपाईँहरूलाई थाहा नै छ होला साथीहरू। र साथीहरू, अब चुकौनीको लागि चाहिँ यहाँ पुरा मरमसला छ या छैन त्यो पनि बुझ्नुपर्ने हुन्छ। बेबी, चुकौनीको लागि छ त मरमसला? हो र। ल अब चाहिँ चुकौनी बनाउनु पर्ने हुन्छ। र साथीहरू, यहाँ चाहिँ हामीले दम अहिलेसम्म खोलेको छैन। ए धन्नै लुटेको साथीहरू, यहाँ चाहिँ हामीले दम खोलेको छैनौँ, अहिले तपाईँहरूलाई देखाएर नै खोल्ने भनेर साइडमा राखेको साथीहरू यो चाहिँ हो।
ए बाबा रेडी भइसक्नु भयो रहेछ, दौरा सुरुवाल लगाइसक्नु भएको रहेछ तलतिर।
ल
हो र, खै बाबा उठ्नु त।
ए ऊ
ए त्यही त अघि मम्मी त कराउनु त कराइराख्नु भएको थियो,
राति रातिमा सेन्ट घसी को अब कराइराख्नु भएको थियो।
अब घस्नु त पऱ्यो त होइन बाबा?
अनि हजुर
आज एनिभर्सरी, एनिभर्सरीमा नघसेर कुन दिन घस्ने हो र?
त्यही त नि।
बडा हरामी हो बेटा।
ल त साथीहरू, आज चाहिँ तेल पनि तातो छ। Then त्यसपछि यहाँ रहेको छ प्याज, आलु हालिसक्यो मेरो बुढीले। अलिकति भाँडा सानो भयो क्या हाम्रो।
ए मैले त बेसर हाल्ने भनेर ल्याएको त यहाँ छ।
ल हेर, बेसर यसमा हाल बेबी।
ल खुसिया देखाउ, त्यहीमा हाल्ने हो कि पाक्छ नि त,
ल ड्याङ्ग लाएर, ओ हल्काहरू।
थोरै भयो क्या धेरै,
ल अब रेडी हो त।
अब पनि हालिदिउँ।
बाफ रे बाफ, भएन कि यो भाँडा सानो भयो।
मेरो आमा यो भएन यो ताल, ए त्यसमै हालिदिउँ कि यसमै कराईमा बेबी होइन? ल
त्यो यसमा पनि सानो हुन्छ कि, यसमा पनि सानो हुन्छ।
ल
ल ल त यो तड्का भनेको।
लौ त यही हो तड्का
ल त हाम्रो त साथीहरू आगो बिना पाक्छ है खाना। यहाँ हेर्नुहोस्, बिना आगो खाटमै पाक्छ यो।
खाटमा।
यो बर्दियातिरको चलन यस्तै हुँदो रहेछ। ल हेर्नुहोस्, खाटमा कहीँ आगो बलेको त तपाईँहरू ल हेर्नुहोस् त, यस्तो हुन्छ यी।
ल हेर्नुहोस् खाटमा खाना पाउनु, खाटमै खाना पाएको। ल
ल मेरो ससुरालीमा चाहिँ यस्तो हुन्छ है।
अच्छा।
ओहो ल त साथीहरू, यो चाहिँ एनिभर्सरीको लागि बाबा रेडी हुँदै गरेको अवस्था है त साथीहरू। आमामामा, बाबा खै एकचोटि यतातिर हेरिदिनुहोस् न त। बास
कता हेर्नु भएको, कता हेर्नु भएको, यता छ कि त्यो चस्मा लगाउनु भएको कि आँखा यता छ कि अब के थाहा।
दौरा सुरुवाल लगाएर ल हेर्नु साथीहरू, ट्याक्क जुत्ता भएन कि बाबा फेरि लास्टमा फेरि नै मैले सर्लक्क तलदेखि माथि देखाउन लाग्थेँ नि त,
जुत्ता के गर्ने हो, तल आउनु न त नि,
हो घोडा
जुत्ता नभएर तनाव भयो कि। नाइ नाइ केही छैन। ल त भयो त बेबी चुकाउने।
झार नुन लिएर आएको खुसी।
बाबा रेडी भइसक्नुभयो कति बेला हो कि, अब दम पनि खोल्नु पर्यो, यहाँ बाबा मम्मीको स्वागत पनि गर्नु पर्यो। ल छिटो गर अब,
ए
ल जाऊ उठाउ, भाग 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 भाग,
कता कता फेरि?
भागिहाल्ने हो कि बाबा। यो चाहिँ यहाँ खोलौँ भनेको कि के भयो?
तातो पानी, तातो पानी रहेछ कि
अनि मलाई ओर्न लिन्थ्यो नि।
ल है त, अब ल हेर्नु है, हाम्रो फेरि माटो पस्छ कि भन्ने डर हुन्छ है फेरि।
अनबक्सिङ गरौँ कि पहिला माटो माटो फाल न, यसरी यसरी माटो माटो फाल न,
ऊ होला त केरापातले जान्छ होला।
के होला?
जान्न भित्र जान्न। ल हो यसरी उठाइदियो।
ल है त, ल ल, त्यति त्यति टाढो नजानु है, यहाँ क्याच गर्दैन रातिमा।
ल त बाबा अलि नजिक आउनु हो। ल हो
ल है, हो 1 2 3 गो। पाक्यो त खै कता गयो
कस्तो भयो बाबा?
एकदम बेस्ट हो।
हाम्रो उ त्यो चलाउने?
तिमी खै बाबु
चलाउने कता गयो? चलाउने होइन नि त, हामी त खड्का हौँ फेरि।
यो अँध्यारोमा झाम्म छुम्म यस्तो छ साथीहरू, यहाँ पर्ने हो।
नै कुन उतै लिएर गएको तिमीहरूले
गएको
गयो होला त्यो
मैले
ल्याउनु त बाबु, ल्याउनु त हेरौँ।
स्मेल गर नि, स्मेल।
स्मेल त कडा छ नि बेबी, यहाँ सुँग्नै पर्दैन कि माथि नै।
बाप रे बाप, ऊ त्यो पात निकाल न, ऊ त्यो
आहा मस्तले पाकेछ होइन बेबी?
कस्तो डेन्जर मान्ने। आहा ल हेर्नुहोस् है साथीहरू।
खै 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 बाबु कता हो?
ल ल चलाउनु त बाबा एकचोटि आएर।
ल सर
दिदी मम्मी खै दोकान। ल हेर्नु, ओ my God, ल हेर्नु,
भयो बे, भयो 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 भयो। Don't disturb, don't disturb. अहिले अहिले ऊ त्यो भयो भयो। ल ल ल ल। साथीहरू अब हामी नेपालीको लागेको रित चाहिँ पातमा खाने साथीहरू, बिरयानी भयो भने। अब यहाँ चाहिँ राति रातिमा हामी पात खोज्नको लागि आएको छौँ। ल हेर्नुहोस् त, यो कोही खाल्टोमा खुट्टा गयो भने चाहिँ के गर्ने होला? ल हेर्नु त यो अस्ति त हामी 2 बजे लागेर पुरा बिरयानी बनाएको थियौँ होइन, आज त बिरयानी बनायौँ एकदम ढिलो हामीले। सो त्यही भएर चाहिँ अब यहाँ सबै कुराहरू अरेन्ज गर्दा गर्दा हैरान भएको छ यहाँ। हुन्छ होला मम्मी,
एउटा वहाँ छ त।
ल त भयो त।
साधु गयो भने फेरि खालिस् नि फेरि कस्तो मेर
ठाउँको ठाउँमै प्लान चेन्ज गरिदिन्छन् केटाहरू। के कसले?
त्यसै यत्रो दुःख मिहिनेत गरी गरी पार्टीमा गएको, फेरि काँसको थाल छ गरे बटुका छ त्यसमा खाम, अस्ति भर्खर खाएको कति बेला के कोहीले के कोहीले के।
कान्छीले?
साथीहरू यो धेरै मुख धेरै कुरा भयो भने यस्तै झ्याउ हुन्छ क्या साथीहरू। हेर नि अँध्यारोमा गयो काम भयो त अब केही फेरि थालमा खाने अरे।
भएन।
ल जाम त फेरि अब। साथीहरू बल्ल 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 यो सेटअप मिल्दैछ। यहाँ मैले के कुरा गरौँ, जति सक्दो बाबा तपाईँ भित्रतिर टाँसिनु, यता बुढीतिर भन्दा पनि
आज तपाईँको एनिभर्सरीमा चाहिँ बुढीसित धेरै चप्काउने विचार छैन क्या हामीलाई,
नै आधा चस्मा आयो हुन्छ।
त्यति बाबा हुनुहुन्छ भन्ने चिन्ने पनि हुन्छ के। बरु मुखमा चाहिँ हात चाहिँ जाओस् मुखमा, उता भित्र लग्ने, कता गयो कता गयो के, त्यस्तै होस्। ल साथीहरू अब चाहिँ बिस्तारै मिल्दैछ। यहाँ सेटअप मिलाउँदा मिलाउँदा कति बज्यो बेबी? 10 बज्न लागिसक्यो।
हो र?
हेर्नु त त्यहाँ 10 बज्न लागिसक्यो। अब चाहिँ खानासाना हालौँ, त्यसपछि भेटौँला साथीहरू। ल साथीहरू फाइनली ल हेर्नुहोस्, अब अलि यता यता बसेर यस्तरी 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 हो त्यो कुचुक गरेर खाने है।
अलि यतातिर आऊ है, यस्तो गरेर हेलो गर्ने यतातिरबाट।
ल साथीहरू हाम्रो चाहिँ डेकोरेसन अब यस्तै भएको छ है। अब आज चाहिँ अब बुढाबुढीको एनिभर्सरी भन।
पहिला सुरु फर्स्ट अफ अल त ह्याप्पी एनिभर्सरी भनिदिउँ न त।
ल ल सबैले भन है ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी!
आज नै होइन, आज नै होइन।
क्या बोला तूने?
होइन, यिनीभन्दा बेकुफ त कोही पनि छैनन् क्या हो गाँठेका मान्छे संसारमा।
यो मेरो बाङ्ग्यो।
बाबाको एनिभर्सरी त दिनकै आइदिन्छ उस्तै पऱ्यो।
अस्ति हामीले त्यो बिरयानी बनाएर खाएको थियौँ नि, बिरयानी बनाएर खाएको भोलिपल्ट त हाम्रो आज एनिभर्सरी हो, बिरयानी बनाउँदैछौँ भनेर यत्रो बाटा देखाउनु भएको थियो साथीहरू। अनि त्यसपछि फेरि रहेनछ। अनि आज पनि फेरि जहिले यो बिरयानी खान मन लाग्छ नि त बाबालाई, त्यो भएर एनिभर्सरी हुन्छ क्या, त्यस्तो हो फेरि है।
त्यति बेला एनिभर्सरी
अब यी बुढाबुढीको हेर्नु नि यहाँ फेरि कम्बिनेसन।
कलर कम्बिनेसन पनि एकदम मिलेको साथीहरू।
मम्मी फेरि क्यामेरा देख्नु हो भने चुपचाप आवाजै निस्किन्न, क्यामेरा बन्द हुनुपर्छ, माटामा धस्नु हुने के के धस्नु हुने सब आउँछ फेरि, त्यस्तो हुन्छ।
ल त खाम त, ल खाम बाबा। हजुर सुरुमा तपाईँ खानु त कस्तो छ?
ल
ल खाऊ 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 टोली, यताबाट खाए पनि हुन्छ यताबाट पनि खाए हुन्छ,
यहाँ टोलीलाई फेरि दुईटालाई एकै ठाउँमा
ल
किनकि साथीहरू त्यहाँ
हाल्दैछौँ साथीहरू। यहाँ तपाईँको
खा बाबु,
ठाउँ भएन नि त खाली राख्ने, सो
यो
बाबु खा।
त्यही भएर हो। खाम है खाम है,
हो त, हो त्यताबाट खाऊ।
हामीलाई बाङ्गो हुने भयो।
यता चप्किने होइन त खाने बेला हो।
हो यस्तो नि खाए पनि हुन्छ।
ल बाबा कस्तो छ त? कस्तो बाबा?
एकदम ठिक छ।
हो
हजुर
यहाँ फेरि गिलो भएर हैरान छ साथीहरू, गिलो भएछ तलको अलि
कस्तो बेबी?
मिठो छ।
हो नुन सुन यताउता।
नुन लाएर त ठिक्क लागेन भन्थ्यो फेरि त।
लाग्यो नुन त्यसै
अहिले लायो।
नुन लगाएको कति मिठो भयो।
हौ कस्तो
सर यताबाट खाँदा पनि हुन्छ है तपाईँले। तपाईँ आज दुईवटा राज्यको राजा हो क्या।
उताबाट पनि खाने भिनाजुबाट पनि खाने।
यता यो चिकन लेग पिस पनि समातिहालौँ न त, समात्ने खाइदिउँ न त, जे पऱ्यो पर्ला। गाइस धेरै दिन त नबनाऊँ है, एक महिना पनि कटेको थिएन, फेरि बिरयानी दम्काइदिउँ हामी त। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको सत्य कुरा रहेछ।
त्यही हो।
खाने ठाउँ अप्ठ्यारो भएर फेरि गाह्रो छ। म त बाबुको टाउकोमा राखेर खानु लाग्ने।
हो, तर अलिकति अस्तिको जस्तो फरफर नदेखि पनि चामल पनि त्यही हो साथीहरू। हाम्रो चाहिँ चामल आज फर्स्टमा अलिक धेरै पाक्यो नि त, त्यो भएर मात्र यस्तो भएको, नत्र भने टेस्ट सेम छ, एकदम धेरै मिठो। यता न हात यहाँ, यता न हात।
कता हान्दैन बेला बेला अलि यतातिर आउनु, बाबु मम्मीले खाने बेला अप्ठ्यारो भयो।
नै भएन।
मेरो त खाना लुक्न लाग्यो होला साथीहरू, अब यस्तै हो। ओ मोबाइल अब
गइगयो अब भयो।
गाह्रो छ, समस्या छ।
चार छैन।
जाउँ त बेबी, खुल्ला आफू छौ, डुलेर आऊ एकचोटि फेरि।
त्यो मन्टीको लामो भयो त, त्यसमा त्यो लगाइदिनु हुन्थ्यो चिसो भन्नु।
घुहार गरेको आवाज आउँछ नि त। कस्तो मिठो भएको कि त भएन, ब्ल्याकमा भयो होला।
ए रेकर्ड त बाहिर रहेछ। अपी पानी पोख्यो तिम्रो बाजे, पानी उठाउ छिटो।
त्यो त मैले ढकाउन भनेको त। तर खुट्टा पनि उहाँबाट यहाँ ल्याउनु पर्छ।
साथीहरू मोबाइलको फ्ल्यास लाइट बल्दैन, अब यत्तिकै म्यानेज गर्नु होला। देखिँदै देखेछ उज्यालो।
खाम त अब
ल ल कसलाई के थप
मलाई पनि
अहिले त चुलाइदिनु।
ल्याउनु।
भित्र यत्रो छ, तै पनि थप्छु है म। बाबुहरूलाई के थप्नु छ?
तैँले नि थप्नु अब।
खुसी नै
अहिले फेरि उठेर को जान्छ त नि फेर फेर।
बाबा थपिहालौँ। हो थपौँ थपौँ, कि मिठो लागेन र? ओ को यता हेर्नु,
खानु
यो ससुरालीको ल हेर्नु साथीहरू, यो मेरा बाबा बेबी मजाक गरेको क्या?
साँच्चीकै हालिदिएको।
कम्प्युटर
बाबु के खाने?
बाबु यताबाट पनि तानौँ है।
अलिकति
एउटा पनि फाल्न पाइन्न, खाइसकेपछि राम्रोसँग खाने सबै गम गम
मासु पनि हालिदिउँ है बाबा।
एउटा हाल्छ।
बल्ल मोटाइन्छ।
ल भयो भयो।
यत्रो मान्छे
कान्छी के खाने? भयो
एकदमै धेरै भयो गरे यसलाई।
यस्तरी
क्यामेरा छ है गाइस नगर्नु।
खुट्टा ल्याएर आएको छु कि यहाँ। मेरी आमै गाह्रो छ जिन्दगी, यस्तो मिठो खाना त शीतलमा खान पाए पो हुन्थ्यो। यो हाम्रो पनि जिन्दगी बेकार छ साथीहरू। नै तपाईँ कहाँ गएको?
म जे होस् अलिकति देखिरहेको छु, जे होस् अलिकति भए पनि देखेछु होला नि त। कान्छी खाउ न, किन हो तिमी त्यस्तो?
खुसी खा।
खुसी मिठो छ?
खानै देखाउनु त होइन, खाना देखाउनु त
नै तलबाट पनि देखिन्छ बेबी।
हो। बाबु यताबाट पनि तानौँ है, बेला बेलामा घुमाउँ है। पातमा खाए पनि अलिक अप्ठ्यारो हुँदो रहेछ बेबी हामीलाई आज। सही कुरा लगाइन् कान्छीले।
साङ्ग्रो हुन्छ।
थप्ने हो।
म थपिदिन्छु, मलाई धेरै भयो भन न कान्छी। हाम्रो कान्छीले साथीहरू आज उसले खाना कम खाएर मलाई तनाव लागिसक्यो क्या,
पङ्खा मिल्दैन।
पहलाउनु मिल्दैन रे।
ल म एउटा क्वेसन गर्छु है बाबा तपाईँलाई,
पङ्खाले घर घर गर्छ त।
आज।
तपाईँको बिहे गरेको कति सालमा हो?
साह्रो पनि बिर्सेँ।
कति साल मम्मी?
62 साल, 62 साल पुस 6 गते।
यो जाडो महिनामा रहेछ।
तर एउटा कुरा गरौँ भने छोरी मान्छेलाई बढी थाहा हुन्छ क्या सँगै जोडेको कथाहरू। छोरा मान्छेले खै पनि भुलिहाल्छ साथीहरू, म पनि भुल्छु कि उस्तो परे।
हेलो हेलो, माथि आउनु त, माथि गएर
केयरलेस के केयरलेस। मम्मीले त्यसरी बोलाउनु भएको अरे, तपाईँ बोलाउनु भएको अरे।
कसले? मैले
औ त्यो मम्मीले त
बाबा ल कथा सुनाउनु नि त हजुरको प्रेम कथा कसरी सुरु भयो?
अनि त जोडी जोडी भाम्रा आउनुहुन्छ कि थाहा भएन।
खै भन्नु त ल, कसरी ल पऱ्यो, कसरी के भयो भन्नु यहाँ मलाई।
लै परेको होइन।
ल पार्नु सासूले,
सासूले ल पारेको?
के भन्नुहुन्छ, सासूलाई लपारेको रे?
सासूले पार्दैन।
सासूले
ए
म त हेर्न गएको त अधिकारी छोरीलाई पहिला।
ए
ती बाजे थियो त, हो तिमी बाजेको छोरीलाई।
मेरी आमा एउटालाई हेर्नु गएर एउटालाई उठाइदिएको तपाईँले।
तपाईँ पनि चङ्खे हुँदो रहेछ मान्छे न किन?
सासु खोला भेटिनु भयो। ल हाम्रा पनि छन् हजुर, आउनुलाई यसो भनेको है। यसलाई गुन्द्री बुन्न जाने सिपालु रहेछ यो। ए गुन्द्री बुन्न जाने छ भने ल्याएको त यो त यहाँ आएर गुन्द्रीबाट पनि बुनेन यार।
मम्मी देखाइदिनु पर्यो एउटा गुन्द्री बुनेर। गुन्द्री बुन्नमा माहिर बाबा।
किन त्यो गुन्द्रीमा सुत्ने भनेर ल्याउनु भएको थियो?
होइन, व्यवसाय त्यही गर्ने विचार होला नि, गुन्द्री व्यवसाय।
व्यवसाय यहाँ त खतम।
यहाँले आएर एउटा गुन्द्री बुन्नु भएन।
एउटा बुन्ने जस्तो लाग्छ मलाई, जाने।
गाह्रो छ।
अनि तिनलाई हेर्न गइसकेपछि त्यस्तै के के भयो। अब भिडियोमा किन भन्ने होइन। पछि त्यहाँ छोडेर फेरि साइली भाउजूको बाबा फेरि है
त्यही भएर त्यहाँ पिठो खानु भयो बाबाले।
कहाँ कहाँ पुर्याउनु?
ओलीको घर के
ओली घर पुडे खानुभयो बाबाले, पुडे खानुभयो बाबाले।
गजब बेइज्जती है।
पिठो खाएर छोरी ल्याउनु गएको अरे, जिस्काइदिनु भएछ अनि पिटेर लहटेछन्। यसै मम्मीलाई लिएर आउनु भएको अरे।
कसले पिट्यो भनेको थिएँ, कसले पिट्यो भनेको थिएँ? पिटे
मैले भनेन कि त्यो पिटाइ पिटे भनेर।
बरु यसले गरगरमा धकेलिदियो मलाई।
ओह्रालोमा बाबा, ओह्रालोमा दबा उठाउनु पनि भएन
भगाएर ल्याउने बेला किन जगाउनु हो?
ढलेमलाई त्यो गरगरे ढुङ्गामा जुत्ता लाएर हिँडेपछि जो पनि लड्किन्छ है।
हो र बाबा?
मेरो पछाडि धकेला जस्तो लाग्थ्यो मलाई।
मलाई पनि सक्छ है बेबी।
मम्मी बाबाको स्टोरी सुन्दै खाँदै गर्थ्यो हामी साथीहरू। यस्तै स्टोरी यहाँको फेरि डह्रो छ क्या फेरि।
ए हो, थप्न चाहिँ पाइन्न है अब।
फेरि हामी त्यो कुलकुले कुलकुले फेरि उहाँ निक्लियो नि त शुभकुना, त्यहाँ कम्ता भिड ठुलो भिड थियो त्यहाँ।
धन्न भिडभाड फालिदिनु भएन
झुप्रो खोलाको खोलै खोल के, झुप्रो खोलाको पुल थियो त, त्यही पुलबाट त्यही खोलै खोल खोलै खोल माथिबाट निस्क्यो।
मैले सडक बिहामा।
हो।
भयो बेबी, बाबुलाई खाना थप्दिने अरे। ल त साथीहरू, अहिले चाहिँ हामीहरूले खाना खाइसकेका छौँ होइन। अब चाहिँ खाना खाइसक्यौँ, हात साथ धुौँ, अब भेटौँला है त।
लौ त साथीहरू, खाना पनि खाइयो, बिरयानी पनि बचिरहेको छ हाम्रो त। हेर्नु साथीहरू, अब त्यत्रो बनाएको सबैजना एकदम धेरै भोकाएको थियौँ, राम्रोसँग मजाले खाइयो पनि। अनि अब चाहिँ अहिले हामी राति राति कतै जानुपर्ने भयो साथीहरू। राति राति के समस्या आइपऱ्यो, कता जानु लाग्यौँ त हामी राति राति साथीहरू? गाह्रो छ जिन्दगी। खै मेरो बुढो कता गयो? बाइक निकाल्दै हुनुहुन्छ, अब जानु पर्यो टक्क पारेर।
राति राति कता जानु पर्यो भनेपछि साथीहरू, त्यो त तपाईँहरूले भोलिको भिडियो हेरेपछि थाहा हुन्छ। राति राति चाहिँ अहिले हिँडेको हामी त।
साथीहरू हाम्रो यतातिर फेरि बाघको यति धेरै बिगबिगी छ कि पुरै छोडिदिनु क्या तपाईँहरूले। गुलरियामा बर्दियामा बाघले खायो भने कति सुन्नुहुन्छ होला। यही बाटोमा हो कि साथीहरू, यही पछाडिको यो हाम्रो जङ्गल छ नि, हाम्रो बाबाहरू घर अगाडिको यही जङ्गलमा हो कि बाघ हुने भनेको। त्यही भएर मलाई डर लागिरहेको, मलाई बिचमा, मलाई पछाडि
होइन कि आज हामीले बाघलाई च्यालेन्ज गरेको जान्छ भने हामीलाई खाओस् भनेर।
ओइ त्यो त बाघ मार्छु फेरि बिचमा छिस्रा। साथीहरू गाह्रो छ नि, मलाई डर पनि लाग्छ यार। बेबी अलिक छिटो कुदाउनु न। हाम्रो घरदेखि बजार फेरि साथीहरू ठ्याक्कै 2-3 मिनट मात्र लाग्छ क्या जान। जङ्गल यता घर यता, त्यस्तो छ क्या हाम्रो यतातिर गाउँ होइन। ल हेर्नुहोस्, आउँदै फन्कर जङ्गल। अहिले त अलि बजारतिर आइपुग्यौँ। अब ठ्याक्क ऊ त्यहाँनिर बत्ती बलेको बजार हो साथीहरू। लौ त साथीहरू, अब अघि हामीले घरबाट चाहिँ अब राति राति हामी 10 बजी चाहिँ कतैतिर जाँदैछौँ भनेर भनिरहेको थियौँ नि त। अब कहाँ गयौँ त, के गर्नु गयो त, यिनीहरू कता गए, कसो के हो भनेर तपाईँहरूलाई पनि खलदुली लगाइरह होला साथीहरू होइन। अब त्यही भएर चाहिँ अब हामी चाहिँ कहाँ आएको छौँ त? ल दिदी हेलो गर्नु त।
हेलो, यहाँ चाहिँ हाम्रो ड्रेस बनिरहेको छ होइन।
ल
भोलि चाहिँ हामी स्पेसल चाहिँ भन्नु पर्यो होइन।
के स्पेसल? भोलिको भिडियो वेट गर्नु पर्यो नि त साथीहरू। भोलि चाहिँ हाम्रो स्पेसल हुनेवाला छ।
त्यही त
हाम्रो दिदीलाई हाम्रो पुरानो भ्युवर्स हुनुहुन्छ भने त उहाँहरूले त चिन्नुहुन्छ हाम्रो दिदीलाई होइन।
हजुर,
हाम्रो यहाँ बुटिकको दिदी हुनुहुन्छ, उहाँमा यति धेरै हिडन ट्यालेन्ट रहेछ साथीहरू। मैले चाहिँ दिदीले चाहिँ यस्तो लुगाहरू सिलाउनुहुन्छ है, बुटिकको काम गर्नुहुन्छ भन्ने त थाहा थियो मलाई, तर यस्तोसम्म दिदीले गर्नुहुन्छ भनेर oh my god, I am shock.
हजुर,
English पनि आयो कि फेरि अहिले।
त्यति साह्रो पनि होइन होला।
होइन होइन हो दिदी, कसम भनेको।
हो,
अब मान्छेलाई जो मान्छेमा एउटा ट्यालेन्ट छ नि त्यसको त रेस्पेक्ट त गर्नु पऱ्यो नि त हामीले। त्यो भएर हो साथीहरू होइन, यस्तो खतरा खतरा दिदीले चाहिँ डिजाइन गर्नु हुँदो रहेछ कसम भनेको के। तपाईँहरूले चाहिँ कस्तो कस्तो भन्ने कुरा चाहिँ भोलिको भिडियोमा थाहा पाइहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ ड्रेसहरू त होइन।
थाहा पाउनुहुन्छ। हजुर हजुर,
एउटा ड्रेस चाहिँ म हजुरहरूलाई अहिले देखाउन जाँदैछु है। ल यता फर्किनुहोस् त म्याडमजी, मोडल। त्यो डिजाइनै लुकाइदिन्छस् तैँले, कहाँबाट हुन्छ अनि। ल हेर्नु त यहाँ यस्तो दामी देखिया कि यो कलर, ओ my God.
ल हेर्नु साथीहरू, तलबाट हेर्नु, त्यो नदेखा न भित्रको। ल हेर्नु साथीहरू, यो राम्रोसँग उभियो त कान्छी, त्यो मराक मुख नगर त। ल हेर्नुहोस् तलबाट हेर्नु साथीहरू, यो डिजाइनहरू हेर्नुहोस्। ओ my God, पछाडि फर्के त कान्छी। ल हेर्नु यो design, oh my God design साथीहरू। भोलिको स्पेसल कामको लागि चाहिँ यो डिजाइनहरू हामीले चाहिँ यहाँ हेरिरहेको छौँ ड्रेसहरू होइन। अब फिटिङ भयो कि भएन, शरीरमा के भयो कसो भयो भनेर दिदीले चाहिँ मान्छेलाई हेरेर पनि ट्याक्कै सिलाइदिनु हुँदो रहेछ कि त्यस्तो ननापेर।
यो मेरो ननाफेरि खिचेको खिचेको भन्दा आउँछ सिलाएको ठिकै भयो।
अनि यहाँ हेर्नु यत्रो कपडाको धुम छ, यता यता सारा सारा धुम छ साथीहरू है। अब यहाँ चाहिँ नापिरहेको छ शरीरमा कस्तो हुन्छ के हुन्छ। अब भोलि हो नि त जाने। Let's see साथीहरू भोलिको भिडियो चाहिँ कस्तो हुन्छ त। I am so excited. लौ त साथीहरू घर आइयो, धेरै बेर बस्यो त्यहाँ। अब गन्थन मन्थन भोलिको लागि तयारी गरियो अलिअलि होइन। अब यस्तै छ साथीहरू, हल्का केही गर्दैछौँ भोलि। हजुरहरूले ड्रेसहरू देखाएको देखेर त थाहा पाइहाल्नुभयो होला अभियसली होइन, भोलि चाहिँ के हुँदैछ भनेर। ल साथीहरू, हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज प्रतिक्रिया दिन नभुल्नु होला। र अब यस्तै यस्तै रमाइलो रमाइलो भिडियोको साथमा फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।